नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुक यतिखेर गम्भीर सङ्कटमा छ, विपदमा छ, राष्ट्रिय शोकमा छ। भोटेकोशीमा आएको आकस्मिक बाढीले रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन गम्भीर रूपमा प्रभावित भएका छन्। देश राष्ट्रिय शोक र अकल्पनीय विपदमा छ। छिनभरमै बगर बने नदी तटका बजार बस्ती। 200 बढीको लास फेला परिसकेको छ भने हराएका सम्पर्कविहीन नागरिक कति छन् अत्तो पत्तो छैन। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी पनि बेपत्ता छन्, जसको सङ्ख्या अहिलेसम्म 85 रहेको छ। 484 पर्यटक सम्पर्कविहीन छन्। 196 जलविद्युत क्षेत्रका कर्मचारीहरू, कार्यरत मजदुरहरू सम्पर्कविहीन छन्। 2 दर्जनभन्दा बढी पक्की पुल बगेका छन्। प्रभावित क्षेत्र विद्युत र सञ्चारबाट सम्पर्कविहीन छन्, अवरुद्ध छ। गोसाइकुण्ड पालिका उपाध्यक्षसहित जनप्रतिनिधि बेपत्ता छन्। जलविद्युत क्षेत्रमा खरबौँको क्षति भएको छ। भौतिक क्षति 2 खरबभन्दा बढी भइसकेको छ। मानवीय क्षति यति भन्ने अहिलेसम्म छैन। रसुवाको त्यो बजार सम्पूर्ण ध्वस्त भएको छ। अन्य धादिङ, गोर्खा, चितवनसम्म पनि क्षतिग्रस्त भएको अवस्था छ। बुधबार बिहान आएको बाढीपछि प्रभावित क्षेत्रलाई सङ्कटग्रस्तको रूपमा घोषणा गरिएको छ। राहत र उद्धारमा नेपाल सरकार, प्रधानमन्त्री, मन्त्रीहरू सम्पूर्ण रूपमा लागेका छन्। प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, राजनीतिक दलका नेता, सामाजिक संस्थाहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले सम्पूर्ण शक्ति प्रयोग गरेको छ। राहत र उद्धारमा उनीहरू रात दिन नभनेर खटिरहेका छन्। सुरक्षा निकाय बुधबार बिहानदेखि रात दिन नभनेर लागेको छ र उद्धारमा निकै खटेको छ र अन्य विश्व ब्याङ्क, भारत, चीन, अमेरिका लगायतका मुलुकले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले राज्यको सम्पूर्ण शक्ति तपाईँहरूको साथमा छ, राहत र उद्धारमा लागेको छ, तपाईँहरूलाई राहत सहयोगमा कुनै कमी हुन नदिने प्रतिबद्धता व्यक्त पनि गर्नुभएको छ। यो सङ्कटको घडीमा हामी सम्पूर्ण एक हुनु परेको छ, सम्पूर्ण निकाय एक हुनु परेको छ। अहिले तिजको सन्दर्भमा पार्टी होटेलहरू बुक गरिएका छन्, ती सबै कार्यक्रमहरू रद्द गरेर जति सक्दो त्यहाँ खर्च गर्ने खर्च र अन्य खर्च पनि सरकारी राहत कोषमा जम्मा गरेर यो सङ्कटको घडीमा सबैले राहत पुर्याउनु पर्ने आवश्यकता देखिएको छ। आज यही सङ्कटको घडीमा के के भइरहेको छ, अब हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने बारेमा कुराकानी बहस गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल डिमान्डका अध्यक्ष सूर्यबहादुर थापा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
के छ?
देशलाई अप्ठ्यारो छ, अब आफूलाई आराम भएर के गर्ने?
यो सङ्कटमा कसरी हेर्नु भएको छ, कसरी सहयोग उद्धार कसरी गर्ने?
अब यो अहिले देश एकदमै वास्तवमा शोकाकुलको अवस्थामा रहेको छ। तपाईँले पनि अहिले भनिहाल्नुभयो होइन। अब देशमा एकदमै यो जुन अब यो हिजो गएको जुन यो बाढी पहिरोको कारणले ठुलो जनधनको क्षति भएको छ होइन, नोक्सान भएको छ। र यसमा पहिलो काम भनेको अहिले चाहिँ तपाईँको खोज र उद्धारकै हो सबैभन्दा पहिला गर्नुपर्ने। अब धेरै अघि तपाईँले पनि भन्नुभयो 200 भन्दा बढी मान्छेहरूको मृत्यु भइसकेको आँकडा आइसकेको छ। हराएको सङ्ख्या कति हो त्यो हामीलाई थाहा छैन। त्यहाँदेखि त्यो हराएको मान्छेहरूको बारेमा एउटा खोज उद्धार गर्न जरुरी छ र कति मान्छेहरू पुरिएको छ त्यहाँ लास के अरे जिउँदै मान्छेहरू पनि निकाल्न खोजिराखेको छ, तिनीहरूलाई सहज त्यही हिसाबले एउटा उद्धारको काम गर्नुपर्नेछ, हराएका मान्छेहरूको खोजी गर्नुपर्नेछ। र सँगसँगै चाहिँ तपाईँको चाहिँ अब त्यहाँबाट विस्थापित भएका मान्छेहरूलाई सुरक्षित ठाउँमा एउटा चाहिँ स्थानान्तरण गरेर उसलाई चाहिँ राहत सामग्रीहरू पनि पुर्याइराख्नुपर्नेछ। र अब अहिले यसमा अब सरकारले पनि तदारुकता देखाइरहेको हामीले देखेका छौँ। हिजै पनि हजुरको हामीहरू नागरिक समाज, सुरक्षा निकाय सबैलाई बोलाएर स्वयं गृहमन्त्रीज्यू आफै उपस्थित भएर चाहिँ एउटा बैठक गरेर सबैले सबै हिसाबबाट सहयोग गर्नको लागि आह्वान गर्नुभएको छ। त्यसमा हाम्रो राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल नेपाल डिमान्डको तर्फबाट पनि हामीले पनि प्रतिनिधित्व गरेका थियौँ र हामीले पनि हाम्रो तर्फबाट सक्ने सहयोगहरू हामीसँग आबद्ध भएका संस्थाहरूलाई परिचालन गर्ने, उहाँहरूबाट संस्थागत र इभन व्यक्तिगत पनि केही सहयोग गर्न सकिन्छ भने यो बेलामा मन फुकाएर सहयोग गरौँ भनेका छौँ र अरू नागरिक समाज, अरू नागरिक सङ्गठनहरू पनि यसमा सहयोगका लागि लागिरहेका छन्। सरकारले पनि आह्वान गरिरहेको छ र अब अहिले हरेक मान्छेले यो त्यो यो राजनीतिक दल, यो पार्टी, यो विचार अथवा यो के धार्मिक के नभनिकन सबैले एकजुट भएर त्यहाँको चाहिँ अब जुन एउटा घटना घट्यो, घटना नपर्ने दुःखद घटना घट्यो, यसमा चाहिँ अब राहत उद्धार र सँगसँगै यो राहतका सामग्रीहरू सहयोग गर्ने चाहिँ आवश्यकता छ। र अहिले तपाईँलाई म जानकारी गराउँ, अहिले भर्खरै एउटा हाम्रो अनलाइन मिटिङ पनि भएको थियो कि यो चाहिँ हाम्रो सञ्जालसँग सम्बन्धित संस्थाहरू र अरू यो सामाजिक सञ्जालहरूका साथीहरूसँग, विशेष गरी यो मनोसामाजिक परामर्शमा काम गर्ने, यो अहिले त धेरै मान्छेहरू विक्षिप्त छन्। त्यो विक्षिप्त भएको अवस्था कम्तीमा एउटा तुरुन्तै त्यहाँ चाहिँ मनोसामाजिक परामर्शको लागि एउटा चाहिँ सेन्टर राखेर 5-7 जनामा साइकोलोजी त्यो काउन्सिलिङ गर्ने मान्छेहरू, अनुभवी मान्छेहरूलाई त्यहाँ राखेर त्यो खालको एउटा सेवा पनि दिइहालौँ भन्ने खालको एउटा कुरा भएको छ। र सँगसँगै अब यो हामी सञ्जालसँग आबद्ध भएका र अरू हामी विभिन्न यो मानवीय सहायताका क्षेत्रमा काम गर्ने सङ्घ संस्था सञ्जालहरू मिलेर कलेक्टिभ रूपमा चाहिँ अब जसरी पनि जे सकिन्छ त्यो खालको सहयोग गर्ने पनि हामीले एउटा चाहिँ कमिटमेन्ट गरेका छौँ र हामी त्यो अभियानमा पनि अहिले चाहिँ जुटिरहेछौँ।
त्यही त विदेशी पर्यटकहरू जो कैलाश मानसरोवर जाँदै थिए, कोही फर्किँदै थिए, कोही जाँदै थिए, कोही इमिग्रेसन भएका बेलामा तिनीहरू पनि सम्पर्कविहीन छन्। गाउँपालिकाको उपाध्यक्षसहित केही जनप्रतिनिधि सम्पर्कविहीन छन्। यस्तोसँग भोटेकोशीबाट बाढी आयो, जो चिनको सिमाना तिब्बत त्यो हिउँको डाँडो सिँगै फुटेर थुनियो। त्यसपछि थुनिसकेपछि त्यो लेदो यस्तो ढङ्गले बग्यो जसले गर्दा मान्छेले थाहै पाएन, ठुलै डाँडो खसे जस्तो भएर आयो। सिडिओदेखि लिएर त्यहाँ कर्मचारीले पनि जम्मा आधी मिनट मात्र थाहा पाए। केही त माथि माथि भएका जङ्गलतिर भाग्न सफल भए, तर कोही भाग्नै पाएनन्। सम्पूर्ण बजार लेदोले बगायो। त्यो यस्तो विपद छ, त्यहाँ मान्छे कोही पनि छैन, मुलुक निशब्द छ, नेपालीहरूको मन रोएको छ आज। अब सरकारले आफ्ना ठाउँबाट गर्न त गरेको छ, हेलिकप्टर सम्पूर्ण परिचालन गरेको छ, नेपाली सेना, पुलिस, सशस्त्र प्रहरी रात दिन नभनेर लागेको छ, ज्यानको जोखिममा राखेर पनि उद्धारमा लागेका छन्। आज कैयौँ नेपालीहरू रातिसम्म भन्ने हो भने सुतेका पनि छैन, त्यस्तो पीडादायी अवस्थामा छन्।
हो, सही कुरा।
हामी पनि मिडिया लाग्नै पर्ने भए पनि पीडादायी अवस्थामा पनि लाग्नु परेको छ। यो सङ्कटको घडीमा मिडिया क्षेत्र, नागरिक समाज, राजनीतिक दलले भूमिका निर्वाह गर्नुपर्ने आफ्नो ठाउँमा त छ भनेर भूमिका निर्वाह गर्ने भन्दा पनि अब सहयोग जुटाउने, त्यहीँ गएर उद्धारमा लाग्ने, उद्धारमा पनि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाली प्रहरीसँग समन्वय गरेर मात्र लाग्नुपर्ने। कैयौँ सवारी साधनहरू, मालवाहक बसहरू अस्तव्यस्त भएका छन्, राजधानी जोड्ने पुलहरू भत्किएका छन्, मोटरेबल पुलहरू भत्किएका छन्। यो अवस्थामा अब मान्छेलाई संयमित हुन, उद्धारमा लाग्न र त्यो हुन्छ नि यो खस्केको मनलाई बलियो बनाउने, तपाईँले भन्नु मनोसामाजिक विमर्श, उद्धार उपचार त छँदैछ, त्यसमा पनि धेरै काम गर्नुपर्ने छ नि। तपाईँको त्यो प्रकोप व्यवस्थापन सञ्जाल छ, यसले यस्तै बेला गर्ने पनि हो, यसले अब के गरिरहेको छ र के गर्नुपर्छ?
मैले अलिकति पनि अलिकति त्यो थोरै जानकारी पनि गराएँ। मैले भने यो राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल नेपाल डिमान्ड भनेको नेपाली सङ्घ संस्थाहरूको स्थानीय तहमा काम गर्ने र राष्ट्रिय स्तरमा काम गर्ने सङ्घ संस्थाहरूको सञ्जाल हो। र हामी जस्तै तपाईँको यस्तै खालको मानवीय सहायताका क्षेत्रमा काम गर्ने अरू सञ्जाल डिपिनेट भन्ने छ, WSDRR भन्ने छ र अहिले हाम्रो गैर सरकारी संस्था महासङ्घ नेपाल आफै पनि जसको 6000 भन्दा बढी सङ्घ संस्थाहरू छन्, उहाँहरू पनि लागिरहनु भएको छ। र आजै पनि अहिले हाम्रो गैर सरकारी संस्था महासङ्घ नेपालमा यो चाहिँ जति पनि सिभिल सोसाइटी अर्गनाइजेसन नेटवर्कहरू संस्थाहरूको अहिले बैठक हामी बस्दैछौँ।
र हामी हाम्रो कलेक्टिभ हिसाबले हाम्रो तर्फबाट पनि त्यहाँ सहयोग गर्ने, मैले अघि नै पनि भने संस्थागत रूपमा सकिन्छ, संस्थागत रूपमा सक्ने, नभए व्यक्तिगत रूपमा पनि सकिन्छ, केही नभए नि एक दुई बोरा चामल इन्डिभिजुअल रूपमा मैले पनि सक्छु, हजुरले पनि सक्नुहुन्छ, अर्कोले पनि सक्छ। हामी सक्दै नसक्ने खालको मान्छेहरू छैनौँ। त्यही कारण यो बेलामा खालि दाताको मात्रै भर पर्ने अथवा आइएनजिओको मात्रै भर पर्ने पनि हुँदैन। हाम्रो लेभलबाट गर्न सक्ने सहयोगहरू पनि हामीले गर्ने र सरकारको तर्फबाट गर्ने र त्यो कामको लागि हामी जुटिसकेका छौँ। र आजै बिहान पनि हाम्रो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको मन्त्रीज्यूले हामीलाई बैठकमा बोलाउनु भएको थियो 8 बजे त्यहाँ चाहिँ, ताकि यो सामाजिक क्षेत्र परिचालित होस् भनेर समाज कल्याण परिषदले पनि आह्वान गरेको छ होइन, उहाँहरूले पनि सहयोग गर्नको लागि भनेर। र अहिले मन्त्रीज्यूको बैठक चाहिँ अहिले फेरि प्रधानमन्त्रीज्यूकोमा सबै मन्त्रीहरूको चाहिँ एउटा क्याबिनेट मिटिङ हुने भए हुनाले यो पोस्टपोन गरेको छ। अहिले 10:30 11 बजे हाम्रो फेरि त्यहाँ मन्त्रीज्यूसँग पनि बैठक हुँदैछ। र हामी हाम्रो हिसाबले मैले अघि भने जस्तै सहयोग गर्नको लागि त्यो काम सुरु बढिसकेको छ र हामी केही न केही हाम्रो तर्फबाट त गर्छौँ नै, तर त्यहाँ आवश्यक के छ भने समन्वयको कुराहरू छ। तपाईँको अलिकति अब सरकारले कति कुराहरूमा सरकारको तर्फबाट सहजीकरण गरिदिनु पर्ने कुराहरू हुनसक्छ, जस्तो अघि तपाईँले भन्नुभयो राहत लिएर आउने, बाहिरबाट आउने अथवा यहाँ सहयोग गर्ने, वितरण गर्ने कुराहरूमा, किनभने अब त्यो नागरिक सङ्गठनहरू, नागरिक सञ्जालहरूले त तपाईँको आफूसँग भएको रिसोर्सहरू सरकारसँग समन्वय गरेर आवश्यक ठाउँमा दिने हो, सहयोग गर्ने हो। त्यसकारण त्यो हामीले सरकारलाई पनि के भनेका छौँ भने मिटिङहरूमा पनि कम्तीमा कहाँ कसरी दिने भन्ने कुरा चाहिँ तपाईँहरूले छुट्याइदिनुहोस्, डिमार्केसन गरिदिनुहोस्, ताकि एक ठाउँमा चाहिँ गएको गई दिएको दै अर्को ठाउँको मान्छेले विगतको हाम्रो अनुभव छ, कसैले एकदमै पाउने अर्को मान्छेले नपाउने। त्यसमा पनि तपाईँको विशेष गरी कति भनौँ न गर्भवती, सुत्केरी, अपाङ्गता भएका मान्छेहरू, ज्येष्ठ नागरिकहरू पनि यहाँ कहाँ कति परेको छ भन्ने राम्रोसँग त अहिले हामीसँग तथ्याङ्क आइसकेका छैन। त्यो आइसकेपछि तिनीहरूलाई फेरि त्यस्तै खालको विशेष प्रायोरिटी दिनुपर्छ होइन भनेर महिलाहरूको लागि विशेष दिनुपर्ने हुन्छ। त्यो वर्गको अहिले मैले जुन भने केटाकेटीहरूदेखि लिएर ज्येष्ठ नागरिकहरू, अपाङ्ग, तिनीहरूलाई त्यही ढङ्गको सपोर्ट गर्नुपर्छ भनेर हामी अहिले बिहान पनि हाम्रो अनलाइन मिटिङ भएको थियो र तिनीहरूको लागि चाहिने हाइजिन किटहरूको कुरा हुनसक्छ, ज्येष्ठ नागरिकहरूलाई चाहिँ खानेको कुराहरूको त्यही खालको हुनसक्छ, एउटा युवालाई दिने जस्तो ज्येष्ठ नागरिक र बालबालिकालाई दिएर हुँदैन। त्यो खालको हामी त्यहाँ निड आइडेन्टिफिकेसन गरौँ र त्यसको चाहिँ पहिचान गरिसकेपछि त्यही ढङ्गको सामग्रीहरू पनि लिएर जाउँ है। खालि न त यो लत्ता कपडा चामल मात्रै भनेर हुँदैन, कति चिजहरू अरू आवश्यक छ जुन कुरो अरूले देखिरहेको हुँदैन। त्यस कारण हामीले देखेका कुराहरू त्यहाँ चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर, त्यहाँको जिल्ला विपद व्यवस्थापनसँग समन्वय गरेर त्यो खालको सामग्रीहरू सहयोगहरू दिने भनेर हाम्रो छलफल पनि भइरहेको छ र हामी गर्छौँ र सरकारले पनि आह्वान गरिरहेको छ। र यो चाहिँ तर सबैको कलेक्टिभ इफोर्ट हुनुपर्छ। अघि हजुरले भने जस्तो यो सबैको एउटा चाहिँ सहकार्य नभएको यो बहुसरोकारवालाहरूको समन्वय र सहकार्यबाट अहिले मैले सुनिरहेको छु निजी क्षेत्रले पनि आह्वान गरिसकेका छ सहयोग गर्नलाई, उहाँहरू सहयोग गर्ने कमिटमेन्ट गरिरहनु भएको छ। तपाईँले भने जस्तो मिडिया क्षेत्र आफै पनि लाएर त्यहाँको सत्य तथ्य इन्फर्मेसनहरू बाहिर ल्याउने त्यसले पनि हामीलाई ठुलो योगदान गर्छ। हेर्नुहोस्, अहिले सूचना नपाएर कहाँ कति भयो भन्ने छ नि त। अहिले हजुरले पनि भन्नुभयो रसुवाको बजारै गयो भने त्यहाँ कति मान्छे गयो होला होइन, यतातिर आएछ नुवाकोटको विदुर बजारै त्रिशुली बजारै गइरहेछ भनेपछि त्यहाँ अब मिडिया क्षेत्रबाट पनि त्यो इन्फर्मेसन आइरहेछ, त्यसले पनि हामीलाई प्लानिङ गरेर सरकारलाई पनि प्लानिङ गरेर सहयोग गर्नुपर्छ। यो त्यस कारण चाहिँ यो यसको उसको भन्ने नै छैन, समुदायको एकजना मान्छेदेखि लिएर सरकार, व्यक्ति, संस्था, राज्य, राष्ट्रिय, अन्तर्राष्ट्रिय तर्फबाट पनि कमिटमेन्ट आउन थालिसक्यो। हामीले के गर्नु पर्यो भनेर चाइना, भारत, वर्ल्ड ब्याङ्क होइन सबैले बोल्न थालिसकेका छन्। अब राज्यले यसलाई प्रायोरिटाइज गरेर केमा चाहिँ हामीले सहयोग हामीलाई आवश्यक छ, कति कुरा हामी आफूले म्यानेज गर्न सक्छौँ, कति कुरा हाम्रो तर्फबाट सरकारको तर्फबाट सकिँदैन, त्यस्तो कुराहरूमा सरकारले उ गर्नु पर्यो र साँच्चै आवश्यक हो भने अन्तर्राष्ट्रिय आह्वान पनि गर्नु पर्यो कि हामीलाई यो क्षेत्रमा सहयोग चाहियो तपाईँले भन्यो भने मलाई लाग्छ अन्तर्राष्ट्रिय सहयोग पनि आउँछ। यो बेलामा चाहिँ अब कुनै पनि हिसाबले त्यहाँ अब अर्को एउटा चाहिँ भने यो विविध खालका अफवाह खालका चाहिँ सूचनाहरू प्रवाह गर्ने सामाजिक सञ्चार त्यसले पनि मान्छेलाई विक्षिप्त पार्ने नचाहिने इन्फर्मेसनहरू दिइरहेको पनि देखिरहेको छ। यो कुरालाई नि एउटा चाहिँ कन्ट्रोल गर्नुपर्ने छ सरकारको तर्फबाट।
त्यो चाहिँ छ। तपाईँको कतिपय मिडियाका सामाजिक सञ्जाल चलाउने भ्युवर्स बढाउनको लागि चाहिने नचाहिने तस्बिरहरू भिडियोहरू राखेर झन् विक्षिप्त बनाउने, यसै त नेपालीहरूको मन रहेको छ।
एक्ज्याक्टली हो, मन विक्षिप्त छ।
तपाईँको आफन्त मान्छे कतै परेको छ, मेरो आफन्त कतै परेको छ, गोसाइकुण्ड गएका मान्छे हाम्रा आफन्तहरू कतै अल्पत्र परेका छन्, कैलाश मान सरोवरबाट आएका आफ्ना आफन्तहरू, बाहिरबाट आएका पनि आफन्तहरू परेका छन्। मेरो आफन्त भनेको सम्पूर्ण नेपालीको मन नेपालीको आफन्त हो नि, देशको आफन्त हो नि, देशका नागरिक हुन्।
एक्ज्याक्टली
त्यस्तो बेलामा त्यसलाई भ्युवर्स बढाउने नाममा जथाभावी फोटो राख्ने, जथाभावी भिजुअल राख्ने र के कान सूचना दिए जस्तो गरेर यो बेलामा, यो सङ्कटका बेलामा इथिक्सको पालना पनि मिडियाले पनि, सामाजिक सञ्जालले पनि, प्रत्येक व्यक्तिले निर्वाह गर्नुपर्ने छ।
सबैले
वास्तव प्रेस काउन्सिल, पत्रकार महासङ्घ, सञ्चार मन्त्रालय, सिङ्गो सरकारले, सुरक्षा निकायले पनि यसमा संयमित हौँ, गलत सूचना नदेऊ, आधिकारिक सूचनालाई मात्र प्रसारण गरौँ पनि भनिरहेछ। यस्ता बेलामा सबै एकजुट हुनुपर्ने बेला हो, किनभने राष्ट्रिय शोक हो, राष्ट्रिय विपद हो, यो पनि अकल्पनीय। जस्तो पूर्व मौसम पूर्वानुमान पनि होइन, यो 81 आयो, जो चाइनालाई थाहा छैन कति क्षति त्यहाँ भएको छ, त्यही सिमानामा भएको उसलाई पनि थाहा छैन।
होइन होइन,
रसुवा हाम्रा त्यहाँका कर्मचारी सिडिओदेखि लिएर जहाँ पहिलो प्रारम्भ बिन्दु हो नि त्यहाँ उनीहरूलाई समेत थाहा भएन, किनभने 81 त्यो पहाड हिउँको पहिरो भत्कियो, थुनियो, लेदो बनेर बग्यो, कसैले चुइक्क गर्न पनि पाएनन्। त्यो तपाईँको परिवारमा सबै गएपछि त्यहाँ सूचना कसले पाउने? यति गयो भने के थाहा? कुनै परिवारमा 5 जना थिए, एकजना बाँचेको छ, मेरो 4 जना हराए बालबच्चासहित भनेको छ। तर बाँच्नेले पो त सूचना दियो, नबाँच्नेले त सूचना पनि पाउन सकेका छैन। यस्तो विपदमा नेपाल छ, नेपाली छ। यो अवस्थामा जस्तो त्यो हुन्छ नि नागरिक समाजको भूमिका, तपाईँले सञ्जाल भन्नुभयो, तपाईँको यो प्रकोप व्यवस्थापन एउटा पाटो भयो। सिङ्गो नागरिक समाज हुन्छ नि, मानवाधिकारको क्षेत्र, नागरिक समाजको क्षेत्रले निर्वाह गर्नुपर्ने भूमिका के हुन्छ?
होइन, यहाँले एकदमै राम्रो कुरा गर्नुभयो। वास्तवमा यो बेला अघि पनि मैले भने यो कसको के भूमिका भन्दा पनि सबैको भूमिका जरुरी छ। अहिले जिम्मेवार भएर गर्नुपर्नेछ। सबभन्दा मान्छे जिम्मेवार भएर जनतापट्टि जवाबदेही उत्तरदायी भएर गर्नुपर्नेछ। र अघि यहाँले भने जस्तो यो सामाजिक सञ्जालमा चाहिँ भ्युवर्स बढाउने नाममा जथाभावी सूचना प्रवाह गरेको देख्दा मलाई पनि एकदमै दुःख लाग्छ कि त्यो जुन कुरो चाहिँ सत्य पनि छैन, कति कुराहरू असत्य छन् होइन, चाहिने नचाहिने। फेरि मान्छेलाई यो चाहिँ तपाईँको यस्तो घटना घटे, यत्रो मान्छे बितिरहेको छ, हराइरहेको छ, त्यसमा पनि अलिक कहाली लाग्दो खालको समाचार, त्यत्तिकै मान्छेको चाहिँ मन चाहिँ एउटा चाहिँ भडारिरहेको छ, विक्षिप्त छ भनेपछि विक्षिप्त छ अनि रोएको छ।
विक्षिप्त छ, मन विक्षिप्त छ, मन रोएको छ, त्यो देखेर पनि मान्छे सुतेको छैन।
यस्तो बेलामा त्यस्तो छ भनेपछि अब हामीलाई यहाँ बाहिर काठमाडौँ बस्ने मान्छेलाई त्यो भइरहेछ। अघि तपाईँले सुरुमै पनि भन्नुभयो मिडियाको म हो तर मलाई राति निन्द्रा लागिरहेको छैन।
ल आफै भावुक हुनुपर्ने अवस्था छ। मैले सुरुमा भने म सरी पनि माफी चाहन्छु, म आफै भावुक भएँ।
एक्ज्याक्टली त्यस्तो हजुर
त्यो हुँदैन भन्दा पनि हुँदो रहेछ।
त्यसले गर्दा यो बेलामा त्यही भएर हामी सबैको कलेक्टिभ इफोर्ट हुनुपर्छ होइन। यो चाहे त्यो मानवाधिकारको क्षेत्रमा काम गर्ने होस्, चाहे विकासको क्षेत्रमा काम गर्ने होस्, चाहे सामाजिक क्षेत्रमा गर्ने होस्, सबैले आफ्नो तर्फबाट कलेक्टिभ रूपमा सहयोग गरेर त्यहाँको बाँचेका जो जनताहरू हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ, उहाँलाई सहानुभूति दिने होइन, सहानुभूति दिने, आवश्यक परेको सहयोगहरू के सकिन्छ हाम्रो लेभलबाट गर्ने र सरकारको आँखाले नदेखेको तर तपाईँ हाम्रो आँखाले देखेको, मिडियाको आँखा देखेको, सामाजिक संस्थाको आँखाले देखेको, स्थानीय जनताले आँखा देखेको छ, त्यो कुरो पनि सरकारलाई सुझावको रूपमा दिने होइन। सुझाव दियो भने उसले अवश्य हामीलाई विश्वास छ उसले त्यो अगाडि कार्यान्वयन गर्छ, नगयो भने कहिलेकाहीँ खबरदारी पनि गर्नुपर्ने अवस्था छ। तर अहिले हामीले के देखिरहेको छौँ भने हिजै पनि मैले पनि राष्ट्रिय प्रकोप के अरे विपद व्यवस्थापन यो प्राधिकरण जुन छ हाम्रो प्राधिकरणले इमिडिएट एक्सन लिइसकेको छ, बैठक डाकिसक्यो, सिभिल सोसाइटीलाई पनि डाकेको छ, के अरे सेक्युरिटी फोर्सलाई पनि, र स्वयं मान्य गृहमन्त्रीज्यू आफै उपस्थित हुनुभएको छ। र अब मैले हिजो पाएको जानकारी अनुसार रातिसम्म पनि प्राधिकरणका सिइओ, गृहमन्त्रीहरू, सुरक्षा निकायका मान्छेहरू, सरकारी मान्छेहरू खटिराख्नु भएको छ, रातभरि खटिरहनु भएको छ।
रातभरि लागेका छन्। राहत जस्तो त्यहाँ उद्धार गरिएका मान्छेलाई खुवाउने बसाउने व्यवस्थाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय विपदको त्यो जुन प्राधिकरण, तिनीहरू सम्पूर्ण रूपमा लागेका छन्।
प्राधिकरण
लाग्दा लाग्दै पनि कतिपय ठाउँमा कस्तो छ भन्नुहुन्छ भने मान्छे बसेको छ, हेलिकप्टर लिन पनि गएको छ, तर देख्न सक्दैन। त्यस बेला उसले विपद प्राधिकरणले भनेको छ त्यहाँनिर तपाईँले केही आगो बालेर अथवा केही धुवाँ निकालेर त्यो ठाउँ देखिने बनाइदिनुहोस्, त्यो पनि भनेको छ।
सक्दैन, एक्ज्याक्ट हो, एकदम भनेको
सकेसम्म उद्धार गरेर खोलामा हाम फालेर पनि उद्धार त गरेको छ, तर कोही कोही ठाउँमा देखिँदो रहन्छ। हाम्रो बनोट, नेपालको बनोट, भौगोलिक जुन भौगोलिक अवस्था छ त्यसले पनि अप्ठ्यारो त पारेको।
हो।
अब यो अवस्थामा संयमता अपनाउने एउटा पाटो छ, उद्धारको पाटो एउटा पाटो छ, उद्धारपछि घाइतेहरूको उपचारको एउटा पाटो छ। उपचारका लागि सम्पूर्ण अस्पतालहरू, सरकारी अस्पताल त पूर्ण रूपमा खटेकै छन्, चिकित्सकहरू पनि खटेका छन्, तर प्राइभेट अस्पतालले पनि त्यही अनुसारको भूमिका निर्वाह गरेका छन्। तर कतिपय विपद क्षेत्रमा जब त्यो बाटो अवरुद्ध भयो, पुल पुलेसा भत्किए, त्यहाँ त्यो व्यापार मनपरी मान्छेले सामान पनि एकैचोटि किन्न थाल्ने, त्यसपछि गएर मनपरी शुल्क लिने, जहाजहरू प्राइभेट जहाजहरू कालोबजारी गर्ने, त्यो पनि प्रारम्भ भएको छ।
त्यही बेला कालोबजारी पनि गरिदिने।
अर्को तपाईँको सहायता उठाउने नाममा सहयोग गर्ने नाममा जथाभावी पैसा उठाउने, क्युआर कोड पठाउने पनि सुरु भएको छ। सरकारको राहत कोषमा एउटै बाटोबाट जानु पर्यो नि यस्तो बेलामा त यो दुरुपयोग गर्ने खतरा पनि बढ्छ, यसलाई कसरी निरुत्साहित गर्ने?
यस एकदम यहाँले एकदमै राम्रो कुरा। विगतको पनि हामीसँग यस्तो अनुभवहरू छ। यो चाहिँ जो पायो व्यक्तिले पनि तपाईँको सडकमा उठाउँदै हिँडेको छ, संस्थाले पनि जथाभावी उठाउँदै हिँडिरहेछ, त्यो गर्नु हुँदैन। सरकारले यसलाई व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। र सँगसँगै तपाईँको यो अघि यहाँले भने जस्तो यो अस्पतालको कुरा गर्नुभयो। अस्पतालमा अब हाम्रो गर्नु त गरिरहेको होला, हामीलाई जानकारी नभएको, र त्यहाँ अस्पतालमा औषधिहरूको व्यवस्था के छ, अक्सिजनको व्यवस्था के छ, थप जनशक्ति पठाउनु पर्छ कि के छ, त्यो पनि सरकारको तर्फबाट निगरानी गरेर हेरेर पठाउनु जरुरी छ। यदि त्यहाँ पुगेको छैन, हामीहरूको क्षेत्रमा काम गर्ने साथीहरू त्यहाँ लोकलमा जो हुनुहुन्छ, समुदायका मान्छेहरू जो हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो फिल हुन्छ भने सरकारलाई मैले अघि नै भने जानकारी चाहिँ दिनुपर्छ है। कति कुरा इन्फर्मेसन नदिकन कहिले इन्फर्मेसनको ग्यापले गर्दा पनि त्यो अप्ठ्यारो परिरहेको हुन्छ। त्यस कारण चाहिँ त्यो के छ कि छैन एउटा कुरा। अर्को आपूर्तिकै कुरा पनि यहाँले भन्नुभयो नि, अब त्यहाँ त अप्ठ्यारो परिरहेछ अहिले, त्यहाँ त अब खाद्यान्नको कुरा होला, इन्धनको कुरा होला, अरू खालको कुराहरू, अब घरमा चाहिँ भएका दीर्घरोगी जो बाँकी रहनुभएका चाहिँ दीर्घरोगीको उनीहरूको आफूलाई चाहिने औषधि होला, प्रेसरको औषधि, सुगरका, मुटुका औषधि छन्। अब त्यहाँ मार्केटमा के छ छैन भने त्यो पनि एउटा चाहिँ ध्यान दिनुपर्ने कुरा। मान्छेले त्यो कुरामा ध्यान दिएको हुँदैन होइन। औषधि पसलमा के छ छैन भने यहाँबाट सप्लाई गरेर औषधि पसलहरूलाई चाहिँ ल है भन्ने पर्यो, किनभने त गाउँमा त अहिले मान्छे विक्षिप्त छ होइन, कतिको एक्सेस पनि पुग्दैन। गाउँ गाउँमा पनि यस्ता खालका औषधिहरू हाम्रा स्वास्थ्य केन्द्रहरू छन्, स्वास्थ्य चौकीहरू छ, हेल्थ पोस्टहरू छ, त्यो ठाउँमा पनि पठाइदिएर पनि मैले यो दीर्घ रोगीहरूलाई एकदमै अप्ठ्यारो छ। यो हेर्दाखेरि सानो कुरा छ, त्यसमा पनि एउटा हामीले ध्यान दिनुपर्ने छ। र जथाभावी अहिले भने जस्तो यो चन्दा उठाउने गर्ने दिनु हुँदैन, आधिकारिक संस्थाहरूले गर्ने, आधिकारिक रूपमा सरकारलाई जानकारी गराएर गर्ने, उठाएको रिसोर्स पनि कसरी उठाएको छ भने हामीले यति यो ठाउँबाट सङ्कलन गरेका छौँ, यति हो सरकारलाई जानकारी दिएर अनि जहाँ आवश्यक छ त्यो पनि स्थानीय सरकारसँग, त्यसपछि त्यहाँको जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय र सहकार्य गरेर आवश्यक ठाउँमा चाहिँ पठाउने, सहयोग गर्ने र त्यो सरकारी रेकर्डमा पनि काहीँ देखिनु पर्यो, यति पैसा फलानु संस्थाले यसरी सङ्कलन गरेको र यो चाहिँ हामीसँग समन्वय गरेर यो ठाउँमा दिएको भनेर एउटा दस्तावेजीकरण हुनु पर्यो, डकुमेन्टेसन हुनु पर्यो, ताकि भोलि तिनीहरूलाई भोलि हामीले सरकारको तर्फबाट एउटा इन्करेज गर्ने कुराहरू, हौसला दिने, सम्मान गर्ने पनि भोलिका दिनमा चाहिँ त्यो गऱ्यो भने आगामी दिन यो घटना त नेपाल त बहुप्रकोपीय जोखिममा छ, यो एउटा अचानक सोध्दै नसक्यो, न चाइनाले सोचेको न हामीले सोचेको घटना घट्यो। तर ऐपछि तपाईँको हाम्रो नेपालको कन्टेक्समा त बाढी, पहिरो, आगलागी, भूकम्प, यो भूक्षय, शीतलहर जस्ता त भइरहन्छ नि। भनेपछि त यो हरेक बेलामा हामीले सहयोग गर्नुपर्छ। अनि यही बेलामा म एउटा के पनि भन्न चाहन्छु, अलिकति यो अर्ली वार्निङ सिस्टम क्या, पूर्व सूचना चेतना प्रणालीमा पनि सरकारले अलि लगानी चाहिँ गरिराख्नु जरुरी छ।
जस्तो पूर्व सूचना प्रणालीमा लगानी गर्ने भन्नाले के गर्ने?
जस्तो तपाईँको बाढी आउँदैछ, पहिरो जाँदैछ होइन भन्ने कुराको अगाडि नै त्यो जानकारी दिन सकिन्छ क्या। पहिरो जाने ठाउँको बारेमा तपाईँको अलिकति त्यहाँको भू जमिन चाहिँ हल्लिने अलिकति त्यसले सङ्केत गर्न साथ त्यसले चाहिँ त्यो अर्ली वार्निङ सिस्टमले इन्फर्म गर्छ। अनि त्यो इन्फर्मेसन दिन साथै तपाईँको अब मिडियाबाट विभिन्न ठाउँबाट दिने, जस्तो तपाईँको भनौँ न यो अहिले सरकारले पछिल्लो चरणमा यो बेलामा चाहिँ तपाईँको बढी वर्षा हुन सक्नेछ, भारी वर्षा हुन सक्नेछ भनेका कारणले तपाईँको चाहिँ धेरै क्षतिहरू रोकिएको छ। अहिले धेरै मान्छेहरू अगाडि नै सचेत हुनेछ। बाली नाली काट्नेले बेलैमा काट्ने अथवा चाहिँ भोलि पानी आउँदैछ भने काटेर बिग्रिन्छ भनेदेखि त्यसलाई राख्ने। एउटा अमेरिकामाहरूमा विदेशमा के देखिन्छ भने कतै बच्चाहरू किडन्याप गर्यो, कतै मान्छे किडन्याप गर्यो भने तुरुन्तै तपाईँ हाम्रो मोबाइलमा एलर्ट आउँछ। कसैले गाडी मात्रै चोरेर लग्यो भने मोबाइलमा ट्वा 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 कराउन थाल्छ। अनि के भएर हेऱ्यो भने ए फलानु ठाउँ मान्छे बच्चा किडन्याप गरेछ, मान्छे किडन्याप गरेछ भने यस्तै विपदमा पनि हामी यो अर्ली वार्निङ चाहिँ सिस्टममा अलर्टको क्या एनटिसी, एनसेल यिनीहरू जति पनि हाम्रो यो छन् नि उहाँहरूसँग एउटा कोअर्डिनेसन गरेर जस्तो अहिले हाम्रो मान्छे हराइरहेछ भने यो हामीले थाहा पाइरहेछ भने त्यो एरियामा एउटा चाहिँ तपाईँको यो मोबाइल बज्ने खालको अर्ली वार्निङ गरिदियो भने त्यसमा तपाईँले हेर्नुहुन्छ, ए यहाँ त ल्याएर यतिजना चाहिँ मान्छे ज्येष्ठ नागरिक, तपाईँले अघि भन्नुभयो नि मेरो घरको 4जना मान्छे चाहिँ हराएछ छैन भन्यो भने तपाईँलाई थाहा हुन्छ। त्यो चाहिँ इन्फर्मेसनले चाहिँ त्यो एरियामा सबै ठाउँ बज्नु परेन, पर्टिकुलर एरियामा बज्न साथै 4जना मान्छे चाहिँ मिसिङ भइरहेछ है भन्यो भने मान्छेले ए यहाँ 4जना कहाँ परेछ त, तपाईँले पनि हेर्नुहुन्छ, अर्कोले पनि हेर्छ, कहीँ थाहा पायो भने तुरुन्तै उसलाई उद्धार गर्नलाई सहयोग गर्छ नि। त्यो धेरै पैसा लाग्ने कुरा पनि होइन, खालि एनटिसी तपाईँको चाहिँ एनसेल जस्ता संस्थाहरूसँग एउटा कोअर्डिनेसन गरेर यस्तो खालको घटना घट्यो, कहीँ मान्छेहरू हराएको छन्, उद्धार गर्नुपर्ने छ, कहीँ किडन्याप भएको छ अथवा अरू त्यो अरूलाई पनि काम लाग्छ। मैले भने अहिले एउटा अमेरिकामा हामी गएको बेलामा त्यहाँ म बस्दा बस्दै मोबाइल उहीँ उहीँ बज्यो, के रहेछ भनेर हेरेको बच्चा किडन्याप गरेको छ।
त्यो नोटिस दिए त्यो एरियामा क्या, त्यो सबै ठाउँ आउँदैन, जुन एरियाबाट किडन्याप भएको छ त्यही एरियामा उनीहरूले इन्फर्म गर्छ। अनि
त्यो चाहिँ प्रविधिको विकास गर्न पर्यो। त्यो अमेरिकाको कुरा गर्नुभयो, तपाईँको इजरायलमा पनि युद्धग्रस्त मुलुक हो नि, कहीँनिर हान्दैछ के गर्दैछ भने तपाईँ सुरक्षित ठाउँमा जानुहोस् भनेर साइरन बज्छ, मोबाइलमा मेसेज बज्छ, एकैछिन उनीहरू सुरक्षित हुन्छन्, तिमीहरू सुरक्षित हुन सक्छौ, बाहिर निस्क, हामीले डिस्पोज गरिसक्यौँ भन्छ।
एक्ज्याक्टली, अनि यहाँ पनि गर्न सकिन्छ त्यो। हजुर, एक्ज्याक्टली हो त्यो,
जहाँ जुन क्षेत्रमा छ त्यहीँ सुरक्षित हुने व्यवस्था गरेको छ, साइरन बज्छ, मोबाइल।
एक्ज्याक्ट हो।
त्यो प्रविधिको विकास हामीले नेपालमा पनि गर्न त सकिन्छ, तर अब अलि भास्ट कति सकिन्छ।
काहीँ काहीँ चाहिँ हाम्रो कुनै कुनै एरियामा सानो सानो स्केलमा चाहिँ केही संस्थाहरूले सरकारसँग मिलेर गरे पनि छन् होइन। त्यो पनि एउटा ठुलो त्यसले हिजै पनि मैले अघि भर्खरै यता तपाईँकोमा आउनुभन्दा अगाडि एउटा फेसबुकमा देखेको थिएँ, त्यहाँ बिदुरु नगरपालिकाको वडा नम्बर 1 को अध्यक्षले भन्थ्यो, अलिकति त्यहाँ उनीहरूले थोरै एउटा ठाउँमा माइकिङ गर्न हल्ला गर्न भ्याएछन्, त्यति नगरेको थियो भने अझै ठुलो नोक्सान हुन्थ्यो र केही मान्छे बच्यो भनेर उहाँले 1 नम्बर वडाको अध्यक्षले भन्दै हुनुहुन्थ्यो कि। अन्त हामीले जानकारी गराउन सकेनौँ र हामीले जानकारी गराएका कारणले अलिकति थोरै भए पनि मान्छेहरू बचाउने अवस्था रह्यो, त्यहाँबाट तुरन्त भागदौड गर्न सक्ने अवस्था रह्यो भनेर भन्छ। यतिले त मान्छे दुई चारजना पाँच जति बचे पनि बस्ने काम त भयो नि। त्यस कारण यस्तो खालको सिस्टमलाई पनि हामीले चाहिँ डेभलप चाहिँ अर्ली वार्निङको मैले भन्न खोजेको कुराहरू पहाडमा नदीको यो बाढी आउने ठाउँमा, पहिरो जाने ठाउँमा यस्तो खालको भने उसले अगाडि नै त्यो अलर्ट गर्छ। अलर्ट गर्न साथ त्यो इन्फर्मेसन तुरुन्तै हजुरहरूको हाम्रो मोबाइलमा आइपुग्छ। त्यो पनि सर्टेन एरियामा जान सक्छ, त्यसलाई खासै ठुलो लगानी पनि गर्न पर्दैन। अनि राज्य संवेदनशील मात्रै भइदियो भने पुग्छ। अब यो आपद अरू कुरा के गर्ने, न त पनि मैले तपाईँकै टेलिभिजनमा पहिला पनि बोलेको छु, हाम्रो नेपाल सरकारले विपद पूर्व तयारी र जोखिम न्यूनीकरणको लागि जुन लगानी गर्नुपर्ने, खर्च गर्नुपर्ने त्यो गरेको छैन। खालि यो विपदपछिको घडीमा जुन चाहिँ राहत उद्धारको कुराहरू त्यस्तो खालको कुरामा चाहिँ लगानी छ। हाम्रा थुप्रै अरबौँको त्यो तपाईँको विपद व्यवस्थापन कोष छ। अनि कहिले यही मान्छे मर्ला, कहिले घटना घट्ला र सहयोग गरौँला भनेर पोको लिएर बसिरहेको छ। मैले तपाईँको टेलिभिजनबाट पनि भनेको छु, अरूबाट पनि भनेको छु र अरू हामी भन्छौँ। त्यसै भएर हामी के भन्छ, भोलिका दिन मैले भने यो त
त्यसका लागि गर्नुपर्ने चाहिँ के त?
त्यसको लागि गर्नुपर्ने पूर्व तयारी र जोखिम न्यूनीकरणमा खर्च गर्नु पर्यो। भनेको जोखिम क्षेत्रहरू कहाँ कहाँ छ, जस्तो हाम्रो तराईमा यो यो बाढीको जोखिमको क्षेत्र भन्ने छ हामीलाई, पहाडमा यो यो पहिरो जाने क्षेत्रहरू भन्ने थाहा छ, त्यसमा पनि अति जोखिम भन्ने छ, त्यसको एउटा नक्साङ्कन गर्ने, त्यसको नक्साङ्कन गरेर सबभन्दा बढी जोखिम क्षेत्रहरू कुन हो पहिचान गर्ने। भनेपछि कुनैलाई बस्ती नै पनि स्थानान्तरण गर्नुपर्ने हुनसक्छ। काहीँ तपाईँको पुल पुलेसा कुलोहरू बनाएर पानी डाइभर्ट मात्रै गरिदिँदा पनि गाउँ बच्न सक्छ क्या, धेरै पैसा नलाग्न पनि सक्ने ठाउँ छ। तर त्यस्तोमा अगाडि नै त्यो खर्च गरौँ भन्यो भने त्यहाँ मान्छेले खर्च गर्दैन, सरकारले खर्च गर्दैन, स्थानीय सरकारले खर्च गर्दैन। अनि आफ्नोसँग क्षेत्रको चाहिँ त्यस्तो चाहिँ जोखिमयुक्त क्षेत्रको पहिचान गर्ने, नक्सान गर्ने, त्यस्तो खालको गरिसकेपछि त्यहाँ अनि के के लगानी गर्नुपर्ने हो, जसले सानो अहिलेको सानो एउटा इन्भेस्टमेन्टले अहिले 1 रुपियाँ हामीले चाहिँ भनौँ न लगानी गऱ्यौँ भने भोलि यो विपदपछि हुने 15-20 रुपियाँ बच्न सक्छ भनेदेखि त गर्नु पऱ्यो नि। अहिले एउटा पोखरी खन्दाखेरि त्यहाँको आगलागी भोलि भयो भने त्यत्रो गाउँ बच्न सक्छ भने ए त्यो आगलागी हुने कहिले कहिले अहिलेदेखि पोखरी खन्नेमा लगानी गर्ने भन्ने मानसिकताबाट हामी गुज्रेका छौँ। र अनि अर्को हाम्रो विकासको गतिविधि र यो विपद जोखिम न्यूनीकरणलाई मूल प्रवाहीकरण गर्ने क्या, मेन स्ट्रिमिङ गर्नुपर्ने। कहीँ स्कुल बनाउँदैछौँ, हस्पिटल बनाउँदैछौँ, बाटो बनाउँदैछौँ भने विपदको जोखिमबाट कतिको यो प्रभावित हुनसक्छ, भोलि हामीले बनाएको घर हाम्रै लागि चियान पो हुन्छ कि। इभन हामी इन्डिभिजुअल मान्छेको घरको पनि म कुरा गर्दैछु, मान्छेहरू अलिकति बढी खर्च लाग्छ भनेर एउटा चाहिँ यो भूकम्प प्रतिरोधात्मक घर बनाउने कुरामा पनि कन्जुस गर्छन्। विदेशमा भयो भने तपाईँको हरेकचोटि मोनिटरिङ गरेर हुन्छ, घर एउटा निर्माण गर्दाखेरि इभन वायरिङसम्म आएर चेक गरेर यो चाहिँ एकदम क्लियर छ भनेर सर्टिफाई नगरिकन त्यो घरमा बस्न पाइँदैन। भनेपछि हामीले पनि यस्ता कुराहरू हाम्रो घर बनाउने आफ्नो व्यक्तिगतमा नागरिक आफै सचेत हुनु पऱ्यो, जनताले सचेत गराउनु पऱ्यो, सरकारले सचेत गराउनु पऱ्यो होइन। यही अहिले हाम्रो अस्ति अस्ति एउटा छलफलमा पनि चलेको थियो, यो बिजुलीको वायरिङको बारेमा त्यो राम्रोसँग ध्यानै दिएको छैन। त्यो घर बनाउने मान्छेलाई पनि एउटा इलेक्ट्रिसियन आउँछ, ठिक छ हजुर भन्छ होइन, अनि हामीलाई पनि बत्ती बलिहाल्यो ठिक छ, तर त्यसको भोलि हुन सक्ने दुर्घटना अथवा के छ त्यसमा कहाँ के पुगेको छैन भन्ने कुरामा हेर्न, त्यसको राम्रो मोनिटरिङ गर्ने टेक्निकल्ली होइन, हेरेर सर्टिफाई गर्ने त्यो एउटा छैन। घर बनाउने कुराहरूमा छैन। मैले अहिले भने यो विपद जोखिम न्यूनीकरणलाई विकासका हरेक गतिविधिहरूसँग होइन, चाहे त्यो शिक्षा क्षेत्रको होस्, स्वास्थ्यको होस्, खानेपानीको होस्, बाटो पूर्वाधारको हरेकसँग मेन स्ट्रिम गरेर लिएर जाने हो भने त्यसमा अहिले अलिकति लगानी गरिदियो भने भोलि ठुलो क्षतिबाट हामी बचाउन सक्छौँ। र यो पाटोमा चाहिँ विज्ञहरूले धेरै सुझावहरू दिएको छ होइन। हामीले पहिल्यैदेखि भनेको छ तपाईँको, हामीलाई यही विपद पहिला हाम्रो त दैवी प्रकोप उद्धार ऐन 2039 भन्ने थियो, ऐन नै राहत र उद्धारसँग मात्रै थियो, न त्यहाँ पूर्व तयारीको कुरा थियो, न जोखिम क्षेत्रको चाहिँ जोखिम न्यूनीकरणको कुरा थियो, त्यसपछिको पुनर्स्थापन पुनर्निर्माणको थिएन। र हामीले ए बाबा यो एक इन्टिग्रेटेड रूपमा यो विपद व्यवस्थापन ऐन लिएर आउँ न, जसले गर्दा पूर्व तयारीका कुराहरू पनि ड्युरिङ the डिजास्टरको टाइमको पनि डिजास्टर पछि गरेर 25-30 वर्ष लाग्यो हजुर यो बुझाएर सरकारले यो गर्नलाई। यो पनि तपाईँको 72को भूकम्प नभएर यत्रो मान्छेको नोक्सानी नभएको भए, यत्रो सम्पत्तिको नोक्सान नभएको भए सायद यो विपद व्यवस्थापन यो विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन पनि आउने थिएन। 25-30 वर्ष लाग्यो होइन। र हामीले के भनेका थियौँ भने यो गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाले मात्रै यो यत्रो देशको चाहिँ विपद व्यवस्थापनको क्षेत्र हेर्न सक्दैन। हाम्रो देश आफै विपदको जोखिममा छ, हरेक अहिले भने बहुप्रकोप जोखिममा छ, हरेक साल हामी कहाँ घटना घटेको घटे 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 नोक्सानी भएको हुन्छ। कम्तीमा गृह मन्त्रालयको आफ्नो डेडिकेटेड काम भनेको शान्ति सुरक्षा धेरै कुराहरू छ उसको, यो जोखिम न्यूनीकरण विपद व्यवस्थापनको कामहरू हेर्नलाई एउटा निकाय राख्यो भने त्यो पनि 25-30 वर्ष कराउँदा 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 हामी नागरिक समाजको तपाईँहरू मिडियाहरू हामी सबैले साथ गरेर गर्दा बल्ल त्यो ऐन आएर 72मा आइसकेपछि त्यसपछि आएर प्राधिकरण बन्यो। र त्यो प्राधिकरण पनि अहिले तपाईँलाई साँच्चै भनौँ बन्न त बन्यो, त्यहाँ स्रोत साधन अधिकार सम्पन्न छैन, त्यसको आफ्नो कर्मचारी छैन, पुलिङ गरेर ल्याउँछ। कति मान्छेहरू तपाईँको बाहिर जिल्लामा सर्र हुनुपर्ने कारणले त्यहाँ बस्छ पार्किङ लटमा, अनि ठ्याक्क एउटा सिडिओ सहायक सिडिओको मौका आउन त फुत्त त्यहाँबाट हिँडिहाल्छ। अनि त्यो एउटा नियमित जनशक्ति पनि हुँदैन कि त्यहाँ, कम्तीमा त्यहाँ त प्राविधिक मान्छेहरू अलिकति केही लामो समय बसेर काम गर्ने मान्छेहरू अलिकति अनुभव हासिल गर्न लाउँछ, फुत्त ऊ अन्त हिँडिहाल्छ होइन। अनि त्यसले गर्दाखेरि त्यसमा चाहिँ कर्मचारीहरू पनि कम्तीमा त्यसको एउटा डेडिकेटेड कर्मचारीहरू चाहिँ त्यहीँ बसे ताकि उसलाई एउटा मेमोरी इन्स्टिट्युसनलाइज पनि त हुन्छ नि होइन, संस्थागत सम्झनाको कुराहरू पनि हुन्छ, प्राविधिक मान्छेहरू पनि हुने, उसले केही गर्न चाह्यो भने तुरन्त गर्न सक्ने अधिकार पनि हुने। अब सानो कुरा केही गर्नु पऱ्यो भने गृह मन्त्रालयको सचिवसँग उसले के भन्छ भनेर पर्खेर बस्नुपर्ने अवस्था होइन। त्यसपछि यसको अर्को कुरा तपाईँको यो विपद व्यवस्थापन प्राधिकरण छ, यसको प्रदेशमा आफ्नो संरचना केही छैन हेर्नुहोस्। त्यसले गर्दाखेरि कम्तीमा तलको एउटा संरचना नभइकन त यसले कोअर्डिनेट कोसँग कसरी गर्ने? अहिले त सरकारको निकायले जे इन्फर्मेसन
होइन, प्रदेशमा स्थानीय तहमा स्थानीय सरकार छ नि, स्थानीय सरकारले गर्नु पर्दैन त्यस्तो काम।
गर्नु पर्यो स्थानीय सरकार
स्थानीय सरकार केवल त्यो केही खाल्टाखुल्टी केही भित्र बाटाघाटा बनाउने र भवन बनाउने मात्र केन्द्रित छ स्थानीय सरकार।
बाटा घाटा
त्यसतर्फ पनि त स्थानीय सरकार केन्द्रित हुन सक्छ नि।
एकदम। यो त फेरि तपाईँको यो विपद व्यवस्थापनको जोखिम न्यूनीकरण कुरा त स्थानीय सरकारको एकल अधिकारभित्र पनि पर्छ कि। तर उहाँहरू यसमा अलि मैले अघि नै भने नि संवेदनशील चाहिँ छैन, गर्नका लागि गरेको छ होइन। गर्नका लागि मैले अहिले थुप्रै नीति नियम स्थानीय तहमा नि बनाएको छ, ऐन बनाएको छ, कानुन बनाएको छ, गाइडलाइन भनेर बनाएको छ, दुनियाँ चिजहरू बनाएका छन्, प्रतिकार योजना बनाएको छ। तर कस्तो भने त्यो महसुस भएर यो हाम्रो लागि हो। अनि त्यो बन्दाखेरि पनि अब मैले जहिले पनि कुरा उठाउँछु, त्यहाँको जनप्रतिनिधिहरू बसेर विपद व्यवस्थापन समितिहरू बसेर भन्दा पनि एउटा कन्सल्ट्यान्सी हायर गर्ने, लौ न हाम्रो एउटा प्रतिकार योजना बनाउनु पर्ने छ, एउटा विपद व्यवस्थापनको नियमावली बनाउनु पर्नेछ, एउटा चाहिँ यो मार्गनिर्देशन चाहिँ गाइडलाइन बनाउनु पर्नेछ भन्यो। अनि तपाईँ एउटा कन्सल्टेन्सी हायर गर्ने, घुर्र उसले अन्त कहाँ बनाएको छ त्यो ल्याएर टक्क बनाइदिन्छ।
कन्सल्टेन्सी हायर गर्ने, त्यसलाई यति दिन्छु भन्ने, तिमीलाई 50% मैले पाउनुपर्छ भन्ने, त्यसपछि बाँडीचुँडी त्यो पनि छ।
अनि त्यो त आफ्नो ठाउँमा छ, तर जे होस् बनाएको चिज चाहिँ मैले अनि
स्थानीय सरकारमा पनि त्यस्ता विकृति छन्, तर अब त्यता अहिले नजाउँ।
नजाउँ।
जस्तो पूर्व विपदका पूर्व कार्य गर्नका लागि त तपाईँले त्यो जुन हाम्रो जुन बनावट छ, मुलुकको बनावट, नदी तट क्षेत्रमा पनि बजार छ, सडक छ, सबै छ नि त हाम्रो। पहाड खस्यो भने कति के जान्छ टुङ्गो हुन्न, कहिले कहाँ पहिरो जान्छ टुङ्गो हुन्न, त्यो केही छनौट गर्ने पूर्व तयारी त एउटा पाटो गर्नुपर्ने। तर अहिले चाहिँ कस्तो भयो भन्नुहुन्छ भने यो पूर्व तयारी जति गरे पनि केही पनि नगर्ने खालको यो भोटेकोशीको बाढी जुन चाइनाको सिमानाबाट तिब्बतबाट त्यो पहाडै खसेर आयो, यो त कसैलाई थाहै नदिकन आयो। थाहै नदिकन आउँदा पनि कस्तो भयो, गोसाइकुण्ड जनै पूर्णिमाको समय पारेर मान्छे सयौँ मान्छे माथि गएका, तल पर्ने तल अल्पत्र परे, माथि अल्पत्र परिरहेछन्, केही तलै भुइँमा छेउमा परेकाहरू परि नै सके। त्यसपछि अब कैलाश मानसरोवर बाहिर बाहिरबाट आउने नेपालीहरू पनि विदेशी पनि आएर कोही पुगेर फर्किने, कोही जाँदै गरेका ती मान्छेहरू पनि परे। र त्यो बजार स्वतन्त्र भयो, बजार सबै सर्लकै भइआयो, पुल भइआयो। र यसले त तपाईँको त्यो यस्तो भएको छ कि मलाई लाग्छ अहिलेसम्म यस्तो विपद भूकम्प बेला एक खालको थियो, पोहोर साल जेएनजी विद्रोहको बेला एक खालको विद्रोहको बेला थियो त्यही भदौमा। अहिले त अकल्पनीय सोच्दै नसोचेको जस्तो पूर्वानुमान भन्छ नि, मौसम पूर्वानुमान आउँदाखेरि अब यस एक हप्तापछि यसरी पानी आउँदैछ, यस्तो हुँदैछ भनेर भन्छ र सडकमा यसरी गाडी साँझमा नगुडाउने, त्यहाँबाट यो क्षेत्र नगर, यो नक्षत्र, जुन यो एक डेढ वर्ष एक वर्ष यता जसरी सचेतना गरेर मान्छे मानवीय क्षति कम हुन दिएको थियो। तर यो त कसैलाई थाहै पनि भएन नि, कसैलाई थाहै पनि भएन, यति ठुलो क्षति भयो। तपाईँ अहिलेसम्म कति सय मान्छेको बेपत्ता भए, कहाँ छन्, के छन्, कतिजना छन् पनि छैन। अब भौतिक सम्पत्ति त 431 मेगावाट जलविद्युत क्षेत्र ती त कति कति हो, ती अब अझै त्यो सङ्कलन यकिन हुनै बाँकी छ। मेजर कुरो मानवीय क्षति जुन भएको छ नि, त्यो मानवीय क्षति त यति भन्ने आकलन नै छैन, कसरी आकलन गर्ने भन्ने पनि टुङ्गो नहुने भयो क्या। त्यहाँ भएको तपाईँको सुरक्षा निकायको क्याम्पमै सबै लगेको छ, त्यहाँ भएको कर्मचारी समेत र ब्याङ्क स्याङ्कका ती क्षेत्रहरू छन् नि, ती सबै लगेको छ। मान्छे चाहिँ अब यो कसरी पत्ता लगाएर यति थियो यति क्षति भयो भन्ने पनि नहुने भयो, कसरी जाने भन्ने पनि सरकारलाई पनि बडा अप्ठ्यारो पऱ्यो जस्तो।
ठिक छ। यहाँले भने जस्तो विपद आफै त बाजा बजाएर आउँदैन। हेर्नुहोस्, जुनसुकै विपद होस् त्यो इन्फर्मेसन दिएर ल म आउनलाई भन्ने हिसाबले त आउँदैन, तर पनि जस्तोसुकै पनि विपद आउन सक्छ। अब त हामीलाई के पनि अर्को एउटा चाहिँ हामीले अब त्यो क्षेत्रमा पनि ध्यान दिनु पर्ने थियो भने यस्तो बोर्डर साइडबाट रहेका होइन, जस्तो चाइनाकोतिरबाट हेर्दाखेरि तपाईँको त्यो चाहिँ अहिलेको यो जुन हिम पहिरो गयो, त्यहाँको पहिरोहरूबाट आएर पनि हामीलाई ठुलो नोक्सान।
पहिलो।
पहिला त हामी नेपालको मात्रै कुरा गरिरहेको थियौँ, अब त चाहिँ तपाईँको क्रस बोर्डरको पनि कुरा गर्नुपर्ने आयो होइन। त्यसले भनेपछि अब त्यसको लागि पनि हाम्रो प्रतिकार्य योजनाहरू, हाम्रो तयारीहरू चाहिँ त्यो लाइनमा पनि आगामी दिनको लागि है। योभन्दा अगाडि तपाईँको 82 सालको असारमा पनि त रसुवामा त गएकै हो नि, त्यही त यही हिसाबले गएको, त्यो सानो सानो स्केलको थियो, यो ठुलो स्केलको भएर एउटा ठुलो हुन सक्छ। त्यसकारण चाहिँ हामीले त्यही भन्न खोजेको, यो विपद भन्ने कुरा अगाडि नै सूचना दिएर बाजा बजार नआउने भएको हुनाले यो विपदको लागि यस्तो खालको घटनाहरू घट्न सक्छ जुनसुकै विपदको पनि भनेपछि अहिले तपाईँहरू म यहाँ गफ गर्दा गर्दै भुइँचालो जान सक्छ नि त, सक्दैन, त्यो पनि थाहै नदिकन आउने हो। भनेपछि हाम्रो यस्तो परिहाल्यो भने हाम्रो रेस्क्यु गर्ने मेकानिजम के छ त? त्यस्तो त तयारी त अगाडि नै गर्नुपर्ने हुन्छ नि त। यो एउटा पो त नयाँ खालको एउटा चाहिँ विपद आयो भनौँ न, अब यो खालको यो नयाँ प्रकोप भयो, यसले नयाँ विपदको सिर्जना गर्यो भनेपछि हाम्रो तयारी चाहिँ त्यो हिसाब। त्यही भएर हेर्नु न, अहिले तपाईँको हाम्रो यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन जुन ऐन छ, यसले के भनेको छ भने हरेक स्थानीय तहमा स्वयंसेवकहरू तयार गरेर राख्ने, स्वयंसेवकहरूलाई तालिम दिने, ज्ञान दिने, आवश्यक पर्ने रेस्क्यु मेटेरियल्सहरू पनि दिने भनेर भनेको छ। ऐनमै व्यवस्थापन छ, स्थानीय सरकार पनि गर्ने भन्छ, तर कस्तो भने त्यो हरेक पालिका पहिलो रेस्पोन्डर त लोकल स्थानीय संस्थाको मान्छेहरू, स्थानीय समुदाय हो नि त। यतापट्टिको घरमा आग लाग्यो भने यतापट्टि घरको गाग्रीमा पानी लिएर जाने मान्छे त पहिला छिमेकी नै हुन्छ नि त। सेक्युरिटी त्यहाँ पुग्नुभन्दा अगाडि नै सुरक्षा निकाय पुग्नु भनेपछि त्यो खालको जुन एउटा चाहिँ ऐनमै व्यवस्था भएका कुराहरू पनि अब थोरै पैसा लगानी गरे हुन्छ त्यसलाई, तर त्यस्तो सफ्टवेयर कुराहरूमा लगानी गर्नलाई इच्छै जाहेर गर्दैनन् क्या, मैले भन्न खोजेको। त्यही भएर यो स्वयंसेवक स्थानीय तहमा स्वयंसेवकहरू तयारी गरेर राखेका भए कम्तीमा आर्मी पुलिसले मात्रै होइन, अहिले आर्मी पुलिस त कति ठाउँमा पुग्न सकिरहेको छैन नि त, उनीहरूले आफैले भनिरहेछ, हेलिकप्टर लाइन गर्न सकिरहेको छ। त्यहाँ कोही कोही मान्छे बाँचेका रहेछन् र हाम्रा स्वयंसेवक रहेछन् त, एउटा मात्रै बाँचेको थियो भने त्यसले पनि तालिम पाएको ज्ञानले हिसाबले केही न केही चाहिँ यद्यपि त्यो मान्छे आफै पनि आत्तिरहेको हुन्छ, तर पनि केही गर्न सक्ने अवस्था रहन्छ। अनि अघि भने जस्तो फेरि हाम्रो भौगोलिक हिसाबले पनि हाम्रो देश त तपाईँको एकदम अप्ठ्यारो अवस्थामा छ। अहिले दुई चारवटा पहाडमा पहिरो गइदियो भने त्यहाँको ट्रान्सपोर्टेसन नै बन्द भइदिन्छ, हेर्नुहोस्, यातायात नै जान सक्दैन। त्यही भएर हामी सुरुदेखि नै के गर्छौँ, हेर भाइ हाम्रो भूगोल यस्तो अवस्था छ, भौगोलिक अवस्था कुनै पनि बेला जहाँ जे पनि हुनसक्छ। त्यो विपद आउनुभन्दा नै, त्यो जस्तो बर्सातको समयभन्दा अगाडि नै केही महिना अगाडि नै हामीले मार्केट सर्वे गरेर पहाडका एरियाहरूमा त्यहाँ औषधिको अवस्था के छ, अक्सिजनको अवस्था के छ, हस्पिटलमा औषधिहरू यताउति सामग्रीको अवस्था के छ, खाद्यान्नको अवस्था, इन्धनको अवस्था, पहिले जानकारी लिएर अनि त्यसमा हाम्रो त्यहाँको बस्ती अनुसार त्यसको एउटा चाहिँ तथ्याङ्कलाई ध्यानमा राखेर विश्लेषण गरेर अगाडि नै त्यहाँ सामानहरू आपूर्ति गरिदिनु पर्ने हुन्छ, ताकि तपाईँको बाटो बन्द भएको कारणले ल खाद्यान्न पठाउन सकेन, इन्धन पठाउन सकेन, औषधि पठाउन सकेन भनेर कोलाहल गर्नै पर्दैन। हामीले हाम्रो जनसङ्ख्यालाई एउटा आधार मानेर त्यो प्राइभेट सेक्टर आफैले गर्छ, फेरि तपाईँले राज्यले दिन पनि पर्दैन। खालि प्राइभेट सेक्टरलाई तपाईँहरूसँग के कति स्टक छ, नभए पनि लिएर जानुहोस्, त्यसमा सरकारले कस्तो सहजीकरण गरिदिनुपर्छ गरिदिनु भने त्यो पनि एउटा ठुलो कन्ट्रिब्युसन योगदान हुन्छ। हेर्नुहोस्, त्यस्तो कुराहरूमा हाम्रो मसिनो कुराहरूमा ध्यान पुग्दैन। ठुलो मैले भने नि यस्तै खालको विपद भएपछि हार गुहार गर्ने, त्यो फेरि तपाईँको मानवीय हाम्रो चाहिँ पहिलादेखि सेवा नै परम धर्म हो भनेर चाहिँ हाम्रो भित्रै हृदयदेखि नै कसैले हामीलाई भन्नै पर्दैन होइन, पऱ्यो भने सहयोग गर्ने हाम्रो एउटा नेपालीहरूको एउटा हिन्दूहरूको कल्चरै पनि हो। त्यसले गर्दाखेरि यो पाटोमा ध्यान दिएर अलिकति पूर्व तयारीका कुराहरूमा चाहिँ अहिले यसले त झनै हामीलाई झकझकाएको छ, यो पाटोमा हामीले गर्नुपर्छ। र अहिले अब यताको कुरा गर्दा फेरि पनि हामी जोरदार के भन्नु पर्यो तपाईँ हामी सबैले भन्यो भने सरकारले अझै बढी गरिराखेको छ, अझै बढी प्रभावकारी रूपमा गरोस्। त्यसमा स्थानीय तहकोबाट हामी जस्ता सामाजिक सङ्घ संस्था, मिडिया, निजी क्षेत्र होइन, एकाडेमीहरूको पनि यहाँ काम छ, एकाडेमीहरूले पनि गर्न सक्छन्। सबैले हामीले चाहिँ यसलाई कलेक्टिभ रूपमा चाहिँ एउटा चाहिँ सहयोग गरौँ, सबैले सहयोग गरौँ। यो हामी सबैको दायित्व र जिम्मेवारी हो, सरकारको मात्रै होइन। सरकारले त एउटा नेतृत्व गर्ने हो, समन्वय गर्ने हो होइन, उसले चाहिँ ल है भन्ने हो, त्यसमा हामीले हातेमालो गर्ने, सरकारले आफूसँग भएको स्रोत र साधनलाई नै अधिकतम रूपमा परिचालन गर्ने। अहिले एउटाले सुरुमा हजुरले भन्नुभएको थियो नि, यो अब अहिले यो बेला यो तिजको समय छ, तिजमा नाचगान गरेर होटलमा भोज खाएर मनाउने छ, कसैको प्लान गरेको छ भने त्यसलाई रोकौँ र त्यो रिसोर्सलाई यतैतिर डाइभर्ट गरौँ। अरू खालको भोज भतेर के गर्दैछौँ भने पनि त्यसैलाई गरौँ। अन्त हामी कुनै मनोरञ्जनमा साथीभाइ चाहिँ नगरकोटमा अथवा काहीँ धुलीखेलमा गएर यसो केही यसो इन्जोय गरौँ भन्ने छ नि, त्यो पनि 10, 5, 5 जति हुन्छ त्यो पनि यस्तै काममा कन्ट्रिब्युट गरौँ र यो मानवीय सेवामा सकेको सहयोग गरौँ, भित्रै हृदयदेखि गरौँ र आएका सहयोगहरूलाई पनि सही सदुपयोग गरौँ। र यसको लागि सरकारले चाहिँ अलिकति निगरानी पनि बढाओस्, सहजीकरण पनि मलाई लाग्छ अहिले थुप्रै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू दाताहरूले पनि सहयोग गर्छन्, समाज कल्याण परिषदमा आउँछ भन्न।
त्यही त सहयोग गर्ने त भनिसकेका छन्, जस्तो सामाजिक संस्थाहरू लायन्स इन्टरनेसनल, रोटरी इन्टरनेसनल, यहाँ नेपालमा रहेका क्लबहरू, त्यस्तै अन्य सामाजिक संस्थाहरू, गैर सरकारी संस्था यहाँले भन्नुभयो, ती उनीहरूले सहयोग गरेका छन्। त्यस्तै तपाईँले अहिले छुस्स छाउनु हो, मैले पनि भने अहिले होटल, पार्टी प्यालेस, स्कुल, खाली ठाउँ कुनै पनि सबै 29 सदस्यमा सब बुक छन्। पैसा उठाउने, दर खाने, नाच्ने, गाउने, त्यो सम्पूर्ण रूपमा रोकेर अरू थप त्यसमा खर्च गर्ने कुरो त्यसमा थपेर सरकारी राहत कोषमा सहयोग गर्नु पर्यो। आफ्नो ठाउँबाट भूमिका सक्नेले सहयोग गर्नु पर्यो।
एक्ज्याक्टली
त्यहाँ तिजमा पनि त तपाईँको नसक्ने त पीडामा छ अहिले पनि, सक्नेले खुब रमाएको छ, नसक्ने वास्तवमा आफैमा पीडा छ, त्यो पनि विकृतिको रूपमा छ।
हो,
त्यो विकृति यो बेलामा अन्त्य पनि गर्नु पर्यो। र अब तपाईँको त्यो यस्तो सङ्कटका बेलामा सम्पूर्ण नेपाली एक हुने, एक आवाज बनाउनका लागि हाम्रो शिक्षा प्रणालीमा पनि सुधार गर्नु पर्यो। अर्को अब एउटा उमेर पुगिसकेपछि केही समय सङ्कट व्यवस्थापन, राज्यलाई परेको बेलामा सहयोग गर्ने खालको त्यो ट्रेनिङ हुन्छ नि, सुरक्षा तालिम के के भन्छ अन्य देशमा हुन्छ, हाम्रोमा पनि स्वयंसेवक तालिम, त्यसपछि शिक्षाको क्षेत्रमा सानै बच्चादेखि सिकाउने जुन हुन्छ नि हाम्रो त्यो पाठ्यक्रममा सुधार, त्यो पनि आवश्यकता देखियो कि जस्तो छ।
हो, स्वयंसेवक तालिमहरू वृद्धि राख्ने हो। एकदम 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 यहाँले भने जस्तो यो हामीले त पहिल्यैदेखि उठाइरहेको यो विपद व्यवस्थापनको बारेमा पाठ्यक्रममै बच्चाहरूलाई पढाउनुपर्छ। जस्तो विदेशमा पनि त्यो आफ्नो सिकाइराखेको हुन्छ उनीहरूलाई, केही परिहाल्यो भने। अहिले पनि भन्नुहोस् न, सानो बच्चालाई विदेशमा त तपाईँको प्यारेन्ट्सले अलिकति बच्चाहरूलाई भनौँ न अलिकति गाली गर्ने, दुई चार झाप्पु हान्यो भने तुरुन्तै त्यसलाई भनेको हुन्छ, तँलाई तेरो प्यारेन्ट्सले के गर्यो तुरुन्तै यो नम्बरमा डायल थिच भन्छ, त्यहाँ तुरुन्तै पुलिस आएर उद्धार गर्छ। भनौँ न सिम्पल उसलाई सिकाएको नि आफ्नो बच्चालाई, ताकि बच्चामाथि चाहिँ अभिभावकले पनि नचाहिँदो दुर्व्यवहार नगरोस् भन्ने हिसाबले भने जस्तै यस्तो कुराहरूमा पनि हामीले यसको पाठ्यक्रममा, यो त फेरि हाम्रो नेपालको लागि अति आवश्यक छ। यो तपाईँको यो के भन्छ नि उपभोक्ता अधिकारको कुरा लगायत यो विपद व्यवस्थापनसँगको अधिकारको कुराहरू होइन। मान्छेलाई हिजोसम्म म आफै तपाईँको कुनै सामान किन्न पऱ्यो भने त्यसको डेट कहिले छ, एक्सपायर कहिले हुन्छ भनेर मैले हेर्ने चलन हामी कहाँ थिएन होइन, विदेशीहरूमा थियो। त्यसपछि त्यसको प्राइस कति भएर एमआरपी रेटै लेखिदिएको छ। अब पसलमा गयो भने के हुन्छ, 10 रुपियाँ लेखा हुन्छ, कति दिउँ हजुर भन्यो भने 15 रुपियाँ दिनु न भन्छ होइन। त्यो हामीलाई ए अनि यहाँ त अब अहिले जानकारी पाएपछि के भन्छ भने यो 10 लेखाएको छ नि त, तपाईँ किन 15 भने, त्यो त उहाँ फ्याक्ट्रीमा भने पो त यहाँ गाउँमा आउँदाखेरि तपाईँलाई 15मा आउँछ भनेको, अब त त्यो होइन रहेछ नि त। एमआरपी भनेको त फिक्स प्राइस रहेछ, जहाँसुकै होस् नेपालको कुनसुकै कुनामा पनि त्यो एमआरपी भनेको एमआरपी त्यही पैसा। भनेपछि यस्तो कुलको जागरण दिने कुराहरू, विपदको पूर्व तयारीमा हामीले घरमै बस्दाखेरि भुइँचालो आयो भने के गरिहाल्ने होइन, यस्तो बाढी पहिरोको आग लागि भयो भने के गर्ने, सूचना कसरी हाम्रोमा प्रवाह गर्ने छिमेकीमा घरमा, यस्ता ओ हजुर एकदम अँ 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 अँ
एउटा त्यो शिक्षाको कुरा भयो, अर्को जुन तालिम दिइन्छ नि, जो युवाहरूलाई सानै 16 वर्ष पुगेपछि तपाईँ तालिम दिनुहोस् त, त्यो मान्छेले जहिले पनि मुलुकलाई सङ्कटमा परेको बेला हिजो त्यो सुरक्षा निकाय जसै लाग्यो नि, त्यो वरिपरिका मान्छे सबै त्यहाँ उनका साथ दिने जान्थे नि, तर उनीहरूलाई तालिम छैन, ज्ञान छैन।
हो, त्यही भन्न खोजेँ मैले अहिले। त्यही भएर यो स्वयंसेवक सम्बन्धीको यो राहत उद्धार गर्ने कुराहरूको तालिमहरू समुदायसँग दिनुपर्छ भनेर ऐनमै स्वयंसेवकहरू गठन गर्ने, तिनीहरूलाई तालिम दिने, परिचालन गर्ने। अझ हजुरलाई यसमा थप्छु म, हाम्रो घरमा त गृहिणीहरू हुन्छ नि प्रायः जसो घरमा त, पुरुष मान्छे त कमाउनको लागि कोही देश कोही विदेश कता गइरहेका हुन्छ त कामको अलमोस्ट धेरै जसो त हाम्रो गाउँघरको सबै कुरालाई हेर्ने हो भने त महिलाहरू हुन्छन्। अझ महिलाहरूलाई पनि त्यो दिनु जरुरी। तपाईँको घरमा तत्काल आग लागि भयो भने के गर्ने? अहिले प्रायः ठाउँमा त गाउँ
होइन, एउटा उमेर पुगेपछि महिला र पुरुष सबैलाई दिनु पर्यो।
त्यही त हो, तालिम एउटा एटलिस्ट एउटा सर्टेन मान्छेलाई तालिम दिने, अनि स्वयंसेवक दस्ता चाहिँ तयार गरेर राख्ने। अनि अर्को अहिले मैले त्यही अहिले सम्झिँदैछु हजुरको, हाम्रो थुप्रै चाहिँ पूर्व सुरक्षा निकायका मान्छे, आर्मी, प्रहरी, सशस्त्र प्रहरीका मान्छे रिटायर छ, उनीहरूलाई पनि गाउँमा जति छन् नि तिनीहरूलाई चाहिँ स्थानीय तहले गोलबन्द गर्ने अनि प्रयोग गर्ने नि उहाँहरूलाई, होइन?
यस्तो बेला प्रयोग गर्नु पर्यो नि। जस्तो तिनीहरूलाई त ती तालिम लिएका शक्ति एउटा स्रोतले एउटा सक्षम मान्छे हुन् नि, तिनीहरू अहिले दक्ष जनशक्ति हो, त्यो जनशक्तिलाई पनि उपयोग गर्नु पर्यो।
अनि हो नि, दक्ष जनशक्ति हो,
जस्तो उनीहरू त अहिले पनि पेन्सन खाएका छन्, राज्यको स्रोतमा बाँचेका छन्,
एक्ज्याक्टली। अब हो, हामीले त्यही कुरा अहिले मैले हजुरलाई त्यही भन्दैछु, यही कुरा हामीले उठाइरहेको क्या, स्थानीय तहलाई कम्तीमा तपाईँको गाउँमा भएको जनशक्तिहरू कति छन् त्यसको पनि एउटा लिस्ट राख्नुहोस्, उहाँहरूसँग बेला बेला यसो भेटघाट गर्नुहोस्, उहाँहरूले कसरी कन्ट्रिब्युट गर्न सक्छ त्यो गर्नुहोस्, उहाँहरू पनि उत्साहित खुसी हुनुहुन्छ क्या। फेरि तपाईँ एउटा स्थानीय तहले बोलाएर तपाईँहरूले यत्रो देशलाई कन्ट्रिब्युसन गर्नुभयो, हाम्रो गाउँमा पर्दाखेरि पनि तत्काल तपाईँहरू पर्छ, यसको लागि हामीले के के तयारी गर्नुपर्छ भन्नुभयो भने उहाँहरूले भन्नुहोला यस्तो यस्तो रेस्क्यु मेटेरियल्स अलिकति किनेर राखौँ न मेयर साहब, यस्तो सामान राखौँ, बेला बेलामा हाम्रो खालको यस्तो गरौँ भन्यो भने, अथवा स्वास्थ्य कर्मीहरू छन् हेर्नुहोस्, गाउँघरमा थुप्रै स्वास्थ्य कर्मी छन्, पूर्व कर्मचारीहरू, उहाँहरूलाई पनि हामीले परिचालन गर्न सकिन्छ नि। तर एउटा मेकानिजम चाहिँ बनाउनु पऱ्यो। त्यो बनाउने भनेको स्थानीय सरकारले हो है। फेरि त्यसलाई तपाईँको समन्वय गर्ने, त्यसलाई चाहिँ त्यसो भएको डाटाबेस राख्ने, उहाँहरूसँग बेला बेला उ गर्ने, उहाँहरूको फिडब्याकहरू लिएर चल्ने, एउटा चाहिँ आफ्नो चाहिँ तपाईँको यो राहत र उद्धार गर्ने ठाउँको लागि चाहिँ एउटा चाहिँ तपाईँको यो भण्डारणको व्यवस्थाहरू गर्ने, होइन, त्यो खालको व्यवस्था गर्ने, स्थानीय मान्छेलाई म्याक्सिमम् परिचालन गर्ने, सहभागी गर्ने। यहाँ त अहिले तपाईँले भने जस्तो खालि बाटो बनाउने, पुल हाल्ने, ढल बनाउनेमा पैसा खर्च गर्न पाउँदा खुसी भएर त्यस्तो चाहिँ भ्याट गर्ने, तर यस्तो कुरा यस्तो त्यही भएर हो कि के हो, त्यस्तोमा चाहिँ ध्यान दिएको देखिँदैन।
त्यस्तोमा हात पनि पर्छ नि त। फेरि
जहिले पनि हामी आह्वान गर्छौँ कमसेकम स्थानीय सरकारको जिम्मेवारी पहिलो काम हो, त्यो ती म्यानेज गर्न सकिन्छ कति कुरा। तपाईँ एउटा दुःख साथ मैले अस्ति भर्खर एउटा जिल्ला प्रशासन कार्यालयबाट चाहिँ चिठी राहतको माग गरेर आएको रहेछ क्या यो प्राधिकरणमा, तपाईँको 4 क्विन्टल चामल, 50वटा तिरपाल, त्यो एउटा गाउँपालिकाले केन्द्रमा माग्न पर्ने चिज हो त हजुर, होइन? 4 क्विन्टल भने 400 केजी हो क्यारे, ती 50वटा पाल ती एउटा पालिकाले आफूले म्यानेज गर्न सक्छ। जिल्ला विपद के अरे व्यवस्थापन समितिको त्यहाँबाट केन्द्रमा माग गरेको छ क्या। हामी कहाँ पनि यो अलिक आफ्नो जिम्मेवारी दायित्व नआउनु पर्यो नि।
जिम्मेवारी बोध हुन पर्यो। अब अर्को लास्टमा हामी समयको अन्तिममा छौँ। यस्तो सङ्कटका बेला मान्छे नेपालीहरूको मन रहेको छ, सिङ्गो देश स्तब्ध छ, सम्पूर्ण घरमा अलिअलि मानवीय संवेदना भएको मान्छे आज सुतेको छैन त्यस्तो अवस्थामा, किनभने त्यो परिवारमा परेको सङ्कट सम्पूर्ण हाम्रो परिवारमा पनि परेको नि। त्यो भइरहेको बेलामा पनि कतिपय कालोबजारी गर्नेहरू सर्वलागेका छन्। हामीले विगतमा पनि देखाएका छौँ, भूकम्पको बेला होस्, त्यस पछाडिको प्रार सालको बाढी पहिरोको बेला होस्, जेएनजी विद्रोहको बेला होस्, जति पनि त्यो सङ्कटका बेलामा हुन्छ नि त्यो कालोबजारी गर्नेहरू, यसबाट फाइदा उठाउन खोज्नेहरू पनि सलबलाउँछन्।
हो,
यस्ता बेला कन्ट्रोल कसरी गर्ने?
एकदम यसै गर्ने। एउटा चाहिँ त्यहाँको स्थानीय जनता पनि सचेत हुनुपर्छ। त्यस्तो काहीँ केही भएको छ भने तुरुन्तै सम्बन्धित निकायलाई एउटा जानकारी दिइहाल्नुपर्ने छ, यो ठाउँमा यसरी कालोबजारी भइरहेछ, अथवा चाहिँ तपाईँको यसरी सामान चाहिँ तपाईँको लुकाएर राखेर बिक्री गर्ने काम भएको छ। अहिले ग्यासकै कुराहरू आइरहेछ, भइसकेको छ।
अहिले कैयौँ ठाउँ भइसक्यो छ, खाद्यान्नकोदेखि लिएर ग्यासदेखि लिएर तपाईँको धादिङ रसुवा यता चितवनतिर त्यो सुरु भइसकेको छ, सूचना आइसकेको छ।
खाद्यान्नको चाहिँ तपाईँको होइन सबैको भाउ बढाइदिने, के गरिदिने होइन, हो सुरु भयो। त्यसले गर्दाखेरि सरकारले यसमा एउटा त्यसको निकाय पनि त छुट्टै छ नि, त्यो निकायले आफ्नो ठाउँबाट अनुगमन पनि गर्नु पर्यो। त्यस्ता कालाबजारीहरू यस्तो सङ्कटको बेलामा पनि जनतालाई लुट्न खोज्ने, अप्ठ्यारा परेका मान्छेबाट चाहिँ फाइदा लिन खोज्ने मान्छेलाई अब एउटा चाहिँ कानुनी प्रक्रिया मिलाएर त्यसलाई चाहिँ कारवाही, महाअपराध हो हजुर यो।
त्यो त साँच्चै भन्यो भने अपराध हो नि, त्योभन्दा अपराधीकरण के हुन्छ?
एक्ज्याक्टली त्यो एकदम त्यस्तोलाई कारवाही पनि गर्नुपर्छ। यस्तो बेलामा जनता आफै सचेत भएर सम्बन्धित, अब आफैले कारवाही गर्ने कुरा भएन, एउटा चाहिँ सम्बन्धित सरकारी निकायमा, चाहे त्यो सिडिओ कार्यालयमा होस्, स्थानीय तहमा होस्, चाहे माथिल्लो निकायमा यस्तो भइरहेछ है फलानु पसलमा फलानु ठाउँमा भनेर
भइरहेछ पनि भन्नु पर्यो र त्यहाँको सचेत नागरिकले आफै कारवाही पनि गर्नु पर्यो। यस्ता बेला त सुरक्षा निकाय
अब कारवाही भौतिक कारवाही गर्न त मिलेन जनताको आफ्नै तर्फबाट होइन। कारवाही भनेको यो खबरदार नगर्नुहोस् न,
समाएर सम्बन्धित निकायमा पुर्याउन त सकियो नि,
खबरदार भन्न नि पाइयो, सरकारी निकायलाई सूचना पनि दिनु पऱ्यो। तपाईँले जस्तो दुई चारजना मिलाएर त्यसलाई कस्तै त्यस्तो छ भने समातेर लिएर गएर प्रशासनमा ल है यो मान्छेले यस्तो गरे भने हामीले तपाईँलाई जिम्मा लान्छौँ, अब के गर्नुपर्छ कानुन अनुसार गर्नु, फेरि भौतिक कारवाही गर्नु भन्नु भएन, भएन नि त।
भौतिक कारवाही गर्नु भएन, तर अन्य कारवाही हुन्छ नि त।
अरू त कानुनी नियमअनुसार त गर्नै पर्छ।
त्यहाँ गडबडी गरेको देखेपछि स्थानीय नागरिकले, स्थानीय सरकारले, स्थानीय नागरिकहरू, स्थानीय सरकार सम्पूर्ण रूपमा लागेर तैँले बेइमान गरिस् भने त्यहीँ थुनेर राख्नु पर्यो क्या एकैछिन, त्यसपछि कारवाही भने त्यो हो नि।
त्यो त एउटा त सामाजिक अपराध नै हो, त्यो अपराध नै सामाजिक अपराध नै हो।
भौतिक कारवाही त किन गर्नु पर्यो र, होइन?
गर्नु परेन, त्यही भन्न खोजेँ, त्यसलाई कानुनी गर्नु पऱ्यो।
यसतर्फ पनि हामीले ध्यान दिनु पर्यो।
अब यो अहिले मानवाधिकार आयोगले पनि एउटा विज्ञप्ति निकालेको देखेँ, ताकि यो मानवाधिकारको हिसाबले पनि राम्रोसँग त्यो खालको जसलाई आपत अप्ठ्यारोमा परेको छ, सङ्कटमा परेका मान्छेहरूको लागि चाहिँ विशेष प्रायोरिटी दिएर सहयोग गर्नु भनेर भनेको छ।
उसको त त्यही विज्ञप्ति निकाल्ने मात्रै काम त हो नि,
अहिले अनुगमन गरेर नै भनेका छन् होइन। अब बिचरा त्यो आफैका कार्यान्वयन गर्ने निकाय परेन, उसले अध्ययन गर्ने, सरकारलाई काम गर भनेर निर्देशन दिने, अब सरकारले गर्नुपर्ने हो।
होइन? राष्ट्रिय, तपाईँले भन्नु राष्ट्रिय मानवाधिकार आयोगको जुन भूमिका थियो, जस्तो अवस्थामा गठन गरिएको थियो त्यो त त्यस अवस्थामा जानै सकेन।
सरकार जिम्मेवार भयो भने त गर्छ नै। सकेन
सबैभन्दा अहिले त सबभन्दा कमजोर अवस्थामा पुगेको छ।
एकदम कुम्चिया छ, कुम्चिया छलफल गरौँला बेलामा।
त्योतर्फ पछि छलफल गरौँला। अहिले यो सङ्कटका बेलामा सबै एकजुट हुनुपर्ने आवश्यकता छ। यहाँले यो समयमा पनि यहाँ आएर अब यो सङ्कटका बेलामा कसरी अगाडि बढ्ने, कसरी सबै समन्वय गर्ने, कसरी नागरिकहरू एकजुट हुने भन्ने बारेमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै यस्तो सङ्कटको बेलामा कम्तीमा जनतामा सूचना प्रवाह गर्ने र फेरि पनि मेरो आह्वान, हामी सबै मिलेर यो अप्ठ्यारो बेलामा सबै मिलेर सहयोग गरौँ। यो सरकारको मात्रै हो, फलानाको मात्रै हो नभनौँ, हामी सबै मिलेर जे सक्छौँ आफ्नो व्यक्तिगत तर्फबाट, घरायसीबाट, एउटा समाज परिवारलाई पनि, नातागोतालाई पनि अनुरोध गरेर सहयोग गरौँ। यो अप्ठ्यारोमा हाम्रै आफ्नै पीडा हो। हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मुलुक ठुलो सङ्कटमा छ, विपदमा छ, राष्ट्रिय शोकमा छ, सबै नेपालीहरूको मन रोएको छ। यो बेलामा सबैले एकले अर्कालाई सहयोग गरौँ, मनोबल बढाउँ, जहाँ जे गर्न सकिन्छ त्यो गरौँ, उद्धारमा के सहयोग गर्न सकिन्छ, उपचारमा के सहयोग गर्न सकिन्छ त्यो गरौँ। आफआफ्नो ठाउँबाट सबैले भूमिका निर्वाह गरौँ। जति पनि हाम्रा आदरणीय नागरिकहरू, नेपालीहरूको मृत्यु भएको छ यो अकल्पनीय विपदमा, उहाँहरूप्रति श्रद्धासुमन, जो घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्दछौँ। र नेपाल सरकार, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले जुन भूमिका निर्वाह गरेको छ उद्धारमा, त्यसप्रति स्यालुट गर्दै हामी सबै एकजुट हौँ। सङ्कटका बेला सबैको मन एउटै होस्, यो विचार ऊ विचार नभनौँ र सामाजिक सञ्जालहरूको दुरुपयोग यस्तो अवस्था नगरौँ। मिडियाले पनि इथिक्सको पालना गरेर हामी सबैले यो सङ्कटको बेलामा हाम्रो पनि भूमिका उत्तिकै हो भन्ने रूपमा जान सकौँ, त्यही कामना पनि गर्दै आज हामीले यही सङ्कटको बारेमा कुराकानी गऱ्यौँ। कुराकानीमा हाम्रो अतिथि हुनुहुन्थ्यो राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल डिमान्डका अध्यक्ष शेरबहादुर थापा। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।